बिचरा उनीहरू पनि भोकाएर आउने होलान्।
आएपछि खाजा बनाइदिउँला नि त।
ल ल हुन्छ, अब बसन्ते पनि काममा जान थालेपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ। बिचरा रिताले पनि बसन्ते बेरोजगार भएर घरमा बसेको देख्दाखेरि रात दिन झगडा गरेकी होलिन् क्यारे।
बेरोजगार भएर भन्दा पनि कहिलेकाहीँ हाम्रो रिता भाउजूले कुरै नबुझेर झगडा गरेको देख्छु दाइ मैले।
जति बेला पनि लोग्ने स्वास्नी सँगै भएपछि झगडा हुन्छ के बहिनी?
बसन्तेको बहिनीले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू, किनभनेपछि अब श्रीमान श्रीमती भएपछि झगडा चाहिँ हुन्छ, तर भक्कु भई गर्नु चाहिँ राम्रो होइन है। अनि ठिकै हो होइन, तर कव्याले चाहिँ आफ्नो बहिनीलाई चाहिँ राम्रोसँग सम्झाइरहेको छ कि अब बहिनी अनि अब श्रीमान श्रीमती भइसकेपछि झगडा चाहिँ भइरहेको छ भनेर सम्झाइराखेको छ होइन। अनि जे होस् होइन, तर बसन्तेको बहिनी चाहिँ होइन एकदम धेरै बुझाउ रहेछ।
केही समय टाढा भएर बस्ने हो भने बल्ल माया बढ्दै जान्छ। रिता र बसन्तेको पनि त्यस्तै भएको। अब बिस्तारै बसन्ते बिहान उठेर काममा जान्छ अनि बल्ल बेलुका घर आउँछ। त्यसपछि उनीहरूसँग झगडा गर्ने समय नै हुँदैन अनि कुरा मिलिहाल्छ।
खै त्यस्तो भयो भने त राम्रै हुन्थ्यो नि, तर मलाई लाग्छ बसन्ती दाइ र रिता भाउजू मिलेर बस्न सक्दैनन्। यस्तै कुराले एक न एक दिन छोटपर्ता गरेर बस्ने हुन् कि भन्ने डर पो लाग्छ त मलाई त।
ह्या, तिमी पनि के के भन्छौ के के भन्छौ, छोडपत्र जस्तो कुरा भन्ने बित्तिकै भइहाल्छ र?
किन हुँदैन दाइ, यो समाजका कतिपय मान्छेले अझै पनि सानोतिनो झगडा र आवेगको कारण छोडपत्र गर्दै आएका छन्। कतै त्योभित्र हाम्रो दाइ भाउजू पनि पर्छन् कि भन्ने डर त लागिहाल्छ नि सधैँ झगडा भएको देख्दा।
खास उनीहरूको झगडाको बिउ के होला बहिनी? तिमी त उनीहरूसँग लामो समयसम्म सँगै बसेकी हौ, केही न केही त बुझ्यो होला नि।
खै पहिला पहिला त भाउजूले त्यही मधु भन्ने केटीसँग शङ्का गरिरहनुहुन्थ्यो दाइलाई, अनि त्यही विषयमा झगडा हुन्थ्यो। त्यसपछि दाइ मधुसँग टाढा टाढा हुँदै जानुभयो। त्यसपछि फेरि भाउजूले के के कुरा निकालेर झगडा गर्नुहुन्थ्यो के के, मलाई त देख्दा पनि दिक्क लाग्थ्यो।
बसन्ते काममा गएर अलिअलि पैसा कमाउन थालेपछि सबै कुरा ठिक हुन्छ। मलाई थाहा छ, लोग्ने मान्छे जब बेरोजगार भएर घरमा बस्यो भने कुनै कुनै स्वास्नीहरूले लास्टै किचकिच गर्छन् अरे।
कव्याले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू। मान्छे चाहिँ बेरोजगारी भएर बस्यो भने चाहिँ घरमा चाहिँ झगडा चाहिँ भइ नै हाल्छ, किनभने चाहिँ अब केही कुराले चाहिँ पुग्दैन मान्छेलाई, तेल चाहियो, नुन चाहियो, चामल चाहियो होइन, दाल नुन चाहियो, सबै कुराहरू चाहिँ अब पैसाले नै हो। अब त पैसा नभएपछि होइन, अब घरमा खाने दाना नभएपछि अब झैझगडा परि नै हाल्छ साथीहरू है। त्यही भएर छोरा मान्छेलाई गाह्रो छ, सबै कुरा जुटाउनु पर्छ है त।
हाम्रो रितामा पनि ठ्याक्कै त्यही भएको।
हस् दाइ, बस्दै गर्नुहोस् है, म चिया खाएको भाँडा माझेर आउँछु।
ल ल चाँडो गर, राधा र शिशिर आउँछन् र खेततिर जानुपर्छ।
हस् दाइ, बस्दै गर्नुहोस् है।
जानुस् तपाईँ, मलाई त धेरै बेरसम्म यहाँ बसेर तपाईँको अनुहार हेरेर रुन मन छ। अनि तपाईँको अँगालोमा बाँधेर तपाईँलाई छोड्नै मन छैन। तर अब मसित त्यो अधिकार पनि त छैन।
बसन्ते र रिताले चाहिँ डिभोर्स गरिसकेका छन् साथीहरू है। अनि एकदम धेरै पछुतो चाहिँ कसलाई लागिरहेको छ भन्दाखेरिमा चाहिँ अब बसन्तेलाई पनि लागिरहेको छ है। तर अहिले चाहिँ होइन डिभोर्स गरिसकेपछि चाहिँ रितालाई चाहिँ एकदम धेरै के लागिरहेको छ भन्दाखेरि पछुतो लागिरहेको छ, मैले चाहिँ किन डिभोर्स गर्न पुगेँ होला, मैले नगरेको भए हुन्थ्यो होला, अनि अब मैले बसन्तेको कुरा सुनेको भए पनि हुन्थ्यो होला। तर मलाई चाहिँ त्यति बेला चाहिँ एकदम धेरै रिस उठिरहेको थियो, एकदम धेरै नराम्रो लागिरहेको थियो। तर अहिले आएर चाहिँ मलाई चाहिँ त्यो चाहिँ मलाई धेरै दुःख लागिरहेको छ मैले गरेको काम देखेर अनि भनेर चाहिँ रिताले भनेको छ साथीहरू।
मैले छोडपत्र नगरौँ भन्दा तिम्रै जबरजस्तीले हामी कानुनी रूपमै छोडपत्र गरेर आइसकेका छौँ। हुन्छ, राम्रोसित जाऊ अनि मलाई छिट्टै बिर्सिने कोसिस गरे।
बिर्सिनु र बिर्सने कोसिस गर्नुमा धेरै फरक पर्छ बसन्ते। मैले लागि पुगेसम्म बिर्सिने कोसिस गर्नेछु।
सहरीया बुहारी।
ठिक छ, आजसम्म मसित बिताएका ती तिता पलहरूलाई आफ्नो दिमागबाट टाढै राखे।
आजसम्म तिमीसँगै हुँदाखेरि मैले तिम्रो धेरै मन दुखाएँ हुम्ला। मैले मन दुखाएका ती तिता पलहरूलाई बिर्सेर अब छिट्टै नयाँ जिन्दगीको सुरुवात गरेँ।
मैले पनि तपाईँलाई धेरै दुःख दिएकी थिएँ, तपाईँलाई कहिल्यै बुझ्ने कोसिस गरिनँ। त्यसका लागि मलाई सकेसम्म माफ गरिदिनु अनि मलाई छिट्टै भुल्नु।
भुल्न खोजे पनि भुल्न सक्ने छैन रिता। तिमीसँग बिताएका ती पलहरू मेरो मनमा खिल बनेर गढेका छन्।
बल गरेर मेरा यादहरूलाई मुटुबाट झिक्ने कोसिस गर्नु, त्यसपछि जिन्दगीको नयाँ अध्याय सुरु गर्नु। म सधैँ प्रतीक्षामा हुनेछु।
कस्तो प्रतीक्षामा?
अर्को जुनीको। अर्को जुनी मिल्यो भने म फेरि तपाईँको हुन आउनेछु, तर त्यो जुनीमा म यो जुनीमा जस्तो दुःख दिन आउने छैन। सकेसम्म जिन्दगीभरि न्यानो मायाले बेरिरहनेछु अर्को जुनीमा।
यस्तो भन्ने मान्छेले यही
साथीहरू, अहिले चाहिँ रिताले चाहिँ एकदम धेरै दुःख व्यक्त गरिरहेको छ है। अनि म चाहिँ हजुरलाई चाहिँ अर्को जुनीमा चाहिँ मेरै अँगालोमा चाहिँ बिरिराख्ने छु, तर अहिले चाहिँ हजुरसँग मैले जीवन काट्न सकिनँ अनि भनेर चाहिँ बहाना बनाउँदैछ है। अब छुट्टिने बेलामा चाहिँ अब हल्का बहाना बनाउन चाहिँ उसलाई मन लागेछ, त्यही भएर चाहिँ उसले भन्दैछ है। तर यो जुनीमा चाहिँ छुट्टिएर बस्न मन लाग्यो गरे होइन, तर अर्को जुनीमा चाहिँ हजुरसँगै बस्नेछु भनेर भनिरहेछ। अब के हो के हो होइन, बुझ्न सकिन्न साथीहरू है त।
जुनीमा मसित किन छोडपत्र गरेकी त?
किनकि मधुको र तपाईँको प्रेम सफल गराउनु थियो मलाई। मेरो कारण तपाईँहरूको सम्बन्ध सङ्लो पानीमा हिलो राखेको जस्तै भएको थियो। त्यसैले तपाईँहरू बिचको सम्बन्धबाट म टाढा भएँ भने मलाई पुण्य मिल्छ जस्तै लाग्यो। त्यसैले
तिमीले गल्ती गर्यौ।
हो, मैले गल्ती गरेँ। तपाईँको जिन्दगीबाट टाढा भएर होइन, बरु तपाईँको जिन्दगीमा आएर गल्ती गरेँ।
मैले त्यस्तो भन्न खोजेको होइन। तिमी त मसित टाढा भएर मधुलाई र मलाई नजिक गराउने कोसिस गर्यौ, तर जति कोसिस गरे पनि अब मधु मसित नजिक हुँदिनै होला, किनकि ऊ जर्मन जाँदैछ आज। अनि ऊ जर्मन गइसकेपछि उसको लाइफ पनि उतै सेटल हुन्छ होला।
भगवान छन् भनेर तपाईँहरूको जोडी एक हुन लेखेको रहेछ भने पक्कै मिलन हुनेछ। म त तपाईँहरूको सम्बन्धमा ढाल बनेर आएकी थिएँ, आजबाट सदाको लागि पन्छिएकी छु। त्यसैले मबाट अब तपाईँहरूको सम्बन्धमा कहिल्यै फाटो आउने छैन।
यो सोचेर किन यस्तो गर्यौ रिता? हेर त, आज मेरो साथमा कोही छैन अनि मसित केही छैन, सबै कुरामा रित्तो भएको छु। म यस्तो अवस्थामा हुँदाखेरि तिमीले पनि मलाई छोडेर जाने भयो। ठिकै छ, नरौ अब। मलाई त मन छ नि तिमीलाई मेरो अङ्गालोमा धेरै बेरसम्म राखिरहँ अनि तिमीलाई झरिरहेका आँसुहरूलाई मेरा हातका स्पर्शले पुछिदिउँ जस्तो। तर अब मसित त्यो अधिकार पनि त छैन नि।
साथीहरू, अहिले चाहिँ दुवैजना रोएका छन्, एकअर्कालाई होइन मिस गरिरहेका छन् होइन। अब चाहिँ हामी छुट्टिने बेला भयो, अब चाहिँ हामी अब अलग्गै बस्नुपर्ने भयो होइन। अब बसन्तले पनि होइन रितालाई चाहिँ अब आफ्नो श्रीमती भन्न नपाउने भयो। अनि बसन्तले पनि होइन अनि रितालाई चाहिँ आफ्नो श्रीमती भनेर चाहिँ भन्न नपाउने भयो साथीहरू है। त्यही भएर उनीहरू चाहिँ अलग हुन बाध्य भएका छन् र उनी दुईजना चाहिँ एकदम धेरै रोइरहेछन् होइन। अब के गर्नु खै, अब भाग्यले पनि त्यस्तै बनायो उनीहरूको चाहिँ। तर कता कता होइन अनि रिताले चाहिँ अब मधु र बसन्तलाई चाहिँ एक हुन् भनेर चाहिँ उसले छोडिरहेको जस्तो पनि लाग्यो।
म जान्छु है, तिमी पनि जाऊ। तिमी परसम्म पुगेको मैले हेर्न सक्दिनँ, त्यसैले पहिला म जान्छु अनि बल्ल तिमी जानु।
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
मलाई पछुतो लागेको छ।
के कुरामा?
हामीले सम्बन्ध विच्छेद गरेको कुरामा। तर अब त रोएर पनि हामी एक हुन सक्दैनौँ है।
पछुतो लागेको छ मलाई। यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले सम्बन्ध विच्छेद गर्ने नै थिइनँ, अनि यस्तो निर्णय म पहिले गर्ने नै थिइनँ। ठिक छ, जानुस्, म पनि जान्छु। अब धेरै बेर यहाँ बस्यौँ भने रुँदा रुँदै म बेहोस हुन सक्छु।
कहाँ जान्छौ त अब? मसित सँगै जाम भन्ने अधिकार पनि त छैन नि।
जहाँसम्म पाइलाहरू अगाडि बढ्छन् त्यहीसम्म जान्छु, अनि पाइलाहरू रोकिएपछि सोचौँला।
माइत जाऊ, माइत गए पनि तिमी र म छुटेको कुरा बुवा आमासित लुकाएर राख्ने होला होइन? गल्ती गर्यौ रिता, हामी छुटिसकेपछि के गर्ने भनेर केही योजना बनाइनौ तिमीले। अहिले तिमी मसित छुटिसकेकी छौ, अब हामी हिँड्ने चारैतिरका बाटाहरू पनि बन्द भइसकेका छन्।
बन्द भएको बाटोहरू त बिस्तारै खुल्लान्, तर कदम कदापि मेरो बाबा आमासँग भेट भयो भने हाम्रो सम्बन्ध विच्छेद भएको कुरा नभन्नु है। मैले पनि सबै कुरा ढाँटेछु। मलाई याद छ, बिहेको दिन मेरो बाबा आमाले तेरो र ज्वाइँको बिच सम्बन्धमा कुनै दरार आयो भने हामी जिउँदो हुने छैनौँ भनेको। अब हामी छुटेको थाहा पाउँदा साँच्चै मेरो बुवा आमा मर्ने नै छन्।
ठिक छ, मैले सबै कुरा लुकाएर राखौँला, तर हामीहरू छुट्नै नहुने मान्छे छुट्यौँ। खै किन छुट्यौँ यो कुरा मलाई पनि थाहा छैन।
साथीहरू, कता कता होइन बसन्तेले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ धेरै माया गर्दो रहेछ, तर अब रिताले पनि धेरै माया गर्थे, तर चाहिँ रितालाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मधु र बसन्तेको जोडी राम्रो छ, बसन्तेले पनि मधुलाई धेरै माया गर्नुहुन्छ र मधुले पनि बसन्तेलाई धेरै माया गर्छ होइन। त्यही भएर म चाहिँ उनीहरूको जोडी छुट्याउँदैन, बरु मै नै साइड लाग्छु। अनि त्यो सौतेनी आमा र त्यो मामाले गर्दा चाहिँ यिनीहरूको चाहिँ जोडी छुट्टिएको हो, तर म चाहिँ अब त्यस्तो गर्दैन अनि भनेर चाहिँ उसले भनिरहेको छ र उनीहरूको जोडी चाहिँ मिलाउने प्रयास उसले गरिरहेको जस्तो मलाई लागिरहेछ। त्यही हो साथीहरू है त।
भयो, अब यस्ता कुरा गरेर हामीले एकअर्काको मनलाई गह्रुङ्गो नबनाम। छुट्यौँ अब आफ्नो जिन्दगीलाई राम्रो बनाउनु। धेरै चिन्ता लिने बानी छ तपाईँको, त्यो बानीलाई बिस्तारै हटाउनु, समयमै खानु, एक्लै बसेर रुने काम नगर्नु। अरू त के भनौँ, धेरै कुरा भन्न मन थियो, तर अधिकार पनि त छैन नि अब मसँग। म जान्छु है, तपाईँ एक्लै गएको हेर्ने आँट छैन मसँग। म जाम।
नजाऊ भन्ने अधिकार छैन के रे?
एकपटक मेरो मुखमा हेर्नुहोस् त। जान्छु है, गएँ ल।
आजको सहरिया बुहारी सिरियल तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई हजुरबाट म बिदा माग्छु। तपाईँलाई यो भिडियो मन परेमा चाहिँ एक सब्सक्राइब अनि एक लाइक गर्न नबिर्सनु होला। धन्यवाद।